इभिनिङ एन्ड नमस्ते। म कृष्ण, नेपाली डायस्पोरा टकमा म कृष्ण यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र यो नेपाली डायस्पोरा टकमा विभिन्न समयमा विभिन्न कुराकानीहरू र विषयहरूलाई लिएर उपस्थित हुने गरेको छु। र आज चाहिँ कुनै गेस्ट या पाहुना भनौँ कोही हुनुहुन्न, म तीनवटा विषयलाई राख्न गइरहेको छु। पहिला यो गैर आवासीय नेपाली सङ्घको विषयमा, दोस्रो अमेरिकी अध्यागमनको विषयमा र तेस्रो गैर आवासीय नेपाली नागरिकताको विषयमा। पहिला कुरा गरौँ गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय महाधिवेशनबारे। जस्तो यहाँहरूले सुनिरहनु भएको छ, देखिरहनु भएको छ, गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय महाधिवेशन चाहिँ अवरोध भएको थियो। 2021मा हुनुपर्ने त्यो चाहिँ विभिन्न कारणले हुन सकेन। त्यति बेला थप 6 महिनाको म्यादमा पनि तत्कालीन अध्यक्ष कुमार पन्तज्यूले गर्न नसकेपछि त्यसलाई त्यति बेलाको विधान अनुसार चाहिँ उच्च स्तरीय समितिले टेक ओभर गर्नुपर्ने थियो, संरक्षक परिषदले टेक ओभर गर्नुपर्ने थियो। त्यो अनुसार गतिविधिमा जाँदा विभाजित भएर आएको हो। पछि सम्पन्न भएको अधिवेशनलाई नेपाल सरकारका परराष्ट्र मन्त्रालयले पनि आनाकानी गर्ने अथवा नियम कानुन फरक किसिमले जाने गरेपछि सर्वोच्च अदालतमा दिएको निवेदन अनुसार परमादेशले यो महाधिवेशन गर्नको लागि पूर्व अध्यक्ष डाक्टर शेष घलेको संयोजकत्वमा 13 सदस्यीय एक उच्च स्तरीय समितिले बनाएको छ र सोही अनुसार गतिविधि अगाडि बढेको छ। जस्तो कि यहाँहरूले यो महान्यायाधिवक्ताको कार्यालयले लेखेको चिठीमा देख्न सक्नुहुन्छ, भनिएका दुईवटा दशौं महाधिवेशन र 11औं महाधिवेशन दुवै रद्द भएको हुनाले अब महाधिवेशन गर्नु भनेर लेखिएको छ। यो अर्थमा कसैले भ्रम नपर्नु भयो हुन्छ, अन्यथा तपाईँहरूले त्यो चिठी लिएर पढ्न पनि सक्नुहुन्छ। त्यो अनुसार उच्च स्तरीय समितिले अहिलेसम्म शेष घलेले दिनुभएको जानकारी अनुसार, पब्लिक गर्नुभएको, पब्लिक फोरमतिर बस्नुभएको मा दिनुभएको जानकारी अनुसार उच्च स्तरीय समितिका 9वटा बैठक सम्पन्न भएका छन्। ती 9वटा बैठकले विभिन्न निर्णयहरू गरेको छ, उपसमितिहरू बनाएको छ। हरेक राष्ट्रिय समन्वय परिषद जसलाई चाहिँ एनसिसी भन्ने गरिएको छ, एनसिसीहरूमा चाहिँ सदस्यता खुलाउनु पर्ने, अधिवेशन गर्नुपर्ने, एकभन्दा बढी संरचना भएका ठाउँमा चाहिँ एक आपसमा कुराकानी गरेर एउटा अधिवेशन गर्न प्रयास गर्नुपर्ने र सबैलाई एक ठाउँमा सदस्य बनाउनु पर्ने, यी गतिविधिहरू गर्नलाई निर्देशन दिएको छ। र त्यस पछाडि अधिवेशन गरेर नयाँ लिडरसिप चयन गर्नलाई चाहिँ यो अप्रिल 15 सम्मको म्याद दिएको छ। र त्यस पछाडि पनि अधिवेशन भएन भने एउटा अल्टरनेट चाहिँ हामी यो यो कारणले अधिवेशन गर्न सकेनौँ भनेर उच्च स्तरीय समिति समक्ष एउटा निवेदन गरेर सम्झौता गर्नुपर्ने, स्वीकृति लिनुपर्ने हुन्छ। तर त्यसको लागि चाहिँ त्यत्तिकै चुप लाएर बसेर ल हामीले गर्न सकेनौँ भनेर हुँदैन। उच्च स्तरीय समितिका यो एनसिसी हेर्ने टिमका संयोजक भनौँ, समितिका संयोजक विनोद कुँवरज्यूका अनुसार चाहिँ हरेक एनसिसीहरूले गतिविधि गर्नुपर्छ अथवा राष्ट्रिय स्तरमा एनसिसी नबनेका अथवा अधिवेशन हुन नसकेर रोकिएका छन् भने पनि पहिलो कुरा उहाँहरूको बैठक बसेको हुनु पर्यो, एकभन्दा बढी छन् भने ती एक आपसमा बैठक बसेको मितिहरू हुनु पर्यो, एउटै अधिवेशन गरौँ भनेर चाहिँ मिटिङहरू गरेको हुनु पर्यो। त्यस पछाडि सकियो भने एउटा अधिवेशन गर्नु पर्यो, सदस्यता खुलाउनु पर्यो, सदस्यता वितरण गर्नु पर्यो सहज रूपले। अनि त्यस पछाडि एउटै अधिवेशन धेरै एक या एकभन्दा बढी संरचना भएका अथवा एनसिसी भएका ठाउँमा पनि एउटा बनाउने प्रयास गरेकोहरू हुनु पर्यो। त्यो भएन भने पनि उहाँहरूले आफ्नै किसिमले अगाडि गएर गतिविधिहरू गरेको हुनु पर्यो। त्यो चाहिँ सो गर्नु पर्यो, देखाउनु पर्यो, काम गर्नु पर्यो। अनि यति गर्दा गर्दै पनि अधिवेशन हुन सकेन भने जायज कारणले गर्दाखेरि हुन सक्ने भन्ने उहाँको जानकारीमा आएको छ। त्यस पछाडि मात्रै एमओयु गर्न सकिन्छ। अब त्यो पनि भएन, एनसिसीहरूले सदस्यता पनि खोलिदिएन अथवा एनसिसी नै बनेको छैन, विवादित छ, धेरै उहाँहरूले काम पनि रुचाउनु भएन, अलमलमा हुनुहुन्छ भने पनि यो उच्च स्तरीय समितिले आफ्नै वेबसाइट बनाएको छ, NRNAHLC higher level committee dot कममा छ। त्यसमा गएर तपाईँहरूले सदस्यता लिन सक्नुहुन्छ। त्यो सदस्यता निःशुल्क छ, तपाईँहरूले शुल्क तिर्नु पर्दैन। त्यहाँ एउटा प्रोभिजन के छ भने रिसिट भन्ने छ। रिसिट भनेको एउटा प्रुफ हो। तपाईँले म उदाहरणको लागि बेलायतको सदस्य छु भने म बेलायतको मेम्बर, लाइफ टाइम मेम्बर थिएँ अथवा अद्यावधिक मेम्बर हुँ भनेर एउटा सर्टेन प्रुफ सबमिट गर्नुभयो भने हुन्छ। र त्यसको लागि तपाईँको एउटा भेरिफिकेसन आइडी चाहिन्छ, अब वान आइडी र अनि तपाईँको एड्रेसहरू यिनीहरू चाहिने कुराहरू हुन्छ। र त्यस पछाडि केही पक्षहरूको केही भनाइ चाहिँ यो अधिवेशन अक्टोबरमा हुन्छ, अब गर्ने सकिँदैन, हुँदैन, के के भन्ने आधिकारिकता होइन भन्ने कुराहरू छ। अब अदालतको कुराहरूलाई उहाँले अन्यथा भन्नुहुन्छ भने त्यो उहाँहरूको कुरा हो, तर अधिवेशन कुनै पनि हालतमा हुन्छ भनेर संयोजक डाक्टर शेष घलेले हिजो अस्ति पनि एउटा अन्तर्वार्तामा बोल्नु भएको छ, सायद यहाँहरूले हेर्नु भएको होला। क्लियरली एकजना होस्, 100जना होस्, 1000जना होस्, 5000 होस्, 10,000 होस्, बीसौँ हजार होस्, लाखौँ होस्, तर अधिवेशन हुन्छ भन्ने उहाँको भनाइ हो। त्यसैले यहाँहरूले गतिविधि गर्नुहोस्। जो यहाँहरूको सदस्यहरू हुन चाहनुहुन्छ उहाँहरूले पनि आफ्नो गतिविधिहरू अगाडि बढाउनु भयो भने चाहिँ सबैको लागि राम्रो हुन्छ। र कतिपयलाई चाहिँ के लागिरहेको छ भने यो हामीले भनेको हुनुपर्छ, हाम्रो पक्षको हुनुपर्छ भन्ने चाहिँ त्यस्तो होइन, संस्था सबैको हो। जो कसैलाई पनि सदस्यता खोल्नुहोस्, सदस्यता लिनुहोस् या दिनुहोस्, अधिवेशन गर्नुहोस्, सहभागी हुनुहोस्, यो पक्ष र आजलाई गैर आवासीय नेपाली सङ्घसँग सम्बन्धित यति नै राखेँ। दोस्रो, यो अमेरिका अध्यागमन अथवा युएसको इमिग्रेसनलाई पछिल्लो समयमा आएर विभिन्न व्यक्तिहरूले फेसबुकतिर अथवा टिकटकतिर अथवा अन्य सोसल मिडियातिर चाहिँ आफ्नो किसिमको कुनै एउटा स्रोत नभइकन कतिजना रिपोर्ट गर्यो, कति के गर्यो नेपालीहरू भन्ने खालको, कति बोरा चामल बाँडियो, यस्तो यस्तो कुराहरू भन्ने खालको कुराहरू लेखिरहनु भएको छ। त्यस्तो कुराहरू चाहिँ तथ्य हो या होइन त्यसलाई बुझ्नुपर्ने हुन्छ। पहिलो कुरा त नीतिगत कुरा हेर्नलाई तपाईँले uscis.gov मा गएर हेर्नुभयो भने त्यहाँ सूचनाहरू दिएको हुन्छ। त्यो सूचनाहरू पढेपछि तपाईँले आफै जान्न सक्नुहुन्छ, कसैलाई सोधिरहनु पर्दैन, पहिलो कुरा। दोस्रो कुरा, कतिजना नेपाली विद्यार्थीहरू अथवा कति प्रभावित भए भन्ने कुरा त्यत्रो भयावहको स्थिति आएको चाहिँ सुनिएको छैन, तर एकाध पक्षहरूमा चाहिँ कामहरू नहुँदा भएको कुराहरू भन्ने चाहिँ सुन्नमा आएको छ। तर एक्ज्याक्टली डेटा भने अहिलेसम्म कसैसँग पनि छैन। जति भनिएको छ त्यो उहाँहरूले अन्दाजमा गरिरहनु भएको छ, एक्ज्याक्ट डेटा छैन। डेटा कलेक्सन गर्न सक्ने पनि स्थिति हुँदैन यति बेला, डेटा राख्न पनि मिल्दैन र गाह्रो पनि हुन्छ। जतिले सक्नुहुन्छ यो सम्बन्धी थप आफूलाई अप्ठ्यारो छ भने कि चाहिँ uscis.gov मा गएर हेर्नुहोस्, अन्यथा कुनै अध्यागमनको कानुन विज्ञसँग परामर्श गर्नुहोस्। योभन्दा विकल्प छैन। सोसल मिडिया र कसले के भन्छ त्यसको अर्थ रहँदैन भन्ने कुरा रहनु गयो। तेस्रो, यो गैर आवासीय नेपाली नागरिकताबारे धेरै कुरा आएको छ। नेपालको संसदमा पनि यो के अरे यो अध्यादेशबाट ल्याइएको संशोधनका कुराहरू छ, ऐन संशोधनका कुराहरू छन्। त्यो भनिए पनि अहिले ल्याउने भनिएको संशोधित प्रस्तावमा पनि जुन हुनुपर्ने त्यो संविधानमा दिएको अधिकारलाई फेरि पनि कटौती गर्दै झार्दै झार्दै लाने काम गर्दै निचोर्दै लाने मात्रै काम छ। र त्यो पनि त्यसमा पनि जुन चाहिँ संविधानको मर्म र संविधानमा लेखिए अनुसार चाहिँ छैन। पहिलो कुरा त उहाँहरूले सरकारले क्याबिनेटले निर्णय गरेर सम्पूर्ण आफ्नो मातहतमा यसलाई कार्यान्वयन गर्नु संविधानको यो अधिकार भएको हुनाले भनेर पठाउनु पर्ने, त्यति बैठकको क्याबिनेटले निर्णय गर्ने हो, त्यति गरिरहनु भएको छैन, भेरी इजी। दोस्रो, त्योसँग बाजिएका ऐनहरू चाहिँ संशोधन गरिदिनु पर्थ्यो। गैर आवासीय नेपाली नागरिकतासँग बाजिएका ऐनहरू छन्, तिनीहरू संशोधन गरिदिनु पर्थ्यो उहाँहरूले। त्यता पक्षमा उहाँहरू जानुभएको छैन। संविधानमा नागरिकता सम्बन्धी कुरा ल्याउनु भएको छ, त्यो केवल गैर आवासीय नेपालीलाई आधारित गरेर होइन, त्यो चाहिँ भारतीय नागरिकहरू अथवा त्यहाँ त्योसँग सम्बन्धित विषयहरूमा बढी जोड दिइएको छ र नेपालसँग सम्बन्धित नेपालभित्रको नागरिकताको विषयहरू भने त्यत्रो जोडतोडका साथ यति बेला आउनुपर्ने स्थितिहरू देखिएको देखिँदैन। त्यो उहाँहरूले उठाउने कुरा हो, हाम्रो पक्षमा रहेन। रह्यो कुरा विभिन्न यो नागरिकताको विषयमा थुप्रै विज्ञहरूले, कानुन विज्ञहरूले, नेपालका कानुन विज्ञहरूले पनि व्याख्या गर्नुभएको छ, सांसदहरूले पनि व्याख्या गर्नुभएको छ र अहिले संसदमै पनि कुरा उठाइरहनु भएको छ कतिपय राजनीतिक दलका नेताहरूले पनि। उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। एक्ज्याक्टली एकजना राजनीतिक दलका नेताकोले चाहिँ 46 सालको संविधानलाई हेर्नुहोस्, त्यहाँ गैर आवासीय नेपाली भन्ने शब्द छैन, त्यो नेपाली मात्रै हुन्छ, वंशजका आधारमा नागरिकता लिएकाहरू स्वत सबै अधिकार हुन्छ भन्ने कुरा भन्नुभयो। मैले नेपाल कानुन आयोगमा गएर यो 46 सालको आन्दोलन पछाडिको संविधानलाई, बहुदलको संविधानलाई गएर हेरेँ, त्यहाँ साँच्ची भन्दाखेरि अहिलेको संविधानमा भन्दा गैर आवासीय नेपालीका हक अधिकारहरू त्यो बेला बढी रहेछ, त्यो बेला मताधिकार सहित रहेछ। अहिलेको संविधानले चाहिँ त्यसलाई कटौती गरेर लगेको छ। यो कुराहरू पनि आउने दिनहरूमा यहाँहरूले पनि अध्ययन गर्नुभयो भने योभन्दा अघिल्लो संविधानमा बढी अधिकार रहेछ हाम्रो र अहिले चाहिँ झन् थपिनुपर्ने, झन् घट्दै गएको स्थितिहरू हुन्। ऐनहरू चाहिँ फरक किसिमले बनेका छन्। यसलाई तपाईँ हामीले पहुँचका, यसलाई लबी गर्ने चिज हो। हामीले कानुन बनाउने होइन, कानुन संसदले बनाउने हो। अनि तपाईँहरूको पहुँचमा रहनुभएको चिनजानको सांसदहरू जो हुनुहुन्छ, उहाँहरूलाई अहिलेदेखि कुराहरू राख्न थाल्नुहोस् र केही कुराहरू जानकारी लिनुपर्छ भने नजिकका यो विषयसँग सम्बन्धित कानुन विज्ञहरूसँग पनि राय सल्लाह लिन सक्नुहुन्छ भन्दै आजको यो डायस्पोरा टक यही टुङ्ग्याउन चाहन्छु। नमस्ते, धन्यवाद।